कोही सुन्दैनन् काना, कोही सुन्दैनन् काना, कर्णाली रोयाको आवाज। हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा खस भाषाको उद्गम स्थल। हुन्छ कठै बरा, हुन्छ कठै बरा राज्यको सौतेली बेबर। हुन्छ कठै बरा, हुन्छ कठै बरा राज्यको सौतेली बेबर।
गरेको थियौँ प्रकाश, होइन? त्यतिखेर भेट हुनु भयो भने चाहिँ नत्र त हिरोइन ल्याउनु हुन्थ्यो भनेर सोचिरहेको थिएँ म। अलिक ढिला भेट भयो। भेट भएको? ए हत्तेरी। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब हामीले जति पनि कुराहरू गरिरहेको छौँ, मोस्टली हामी सबैजनालाई थाहा छँदैछ है, फिल्म टुरिज्मको कुरा, क्लाइमेट चेन्जमा हामीहरू कति सजग हुनुपर्छ भन्ने कुराहरू, त्यसलाई त्यही भएर म त्यति धेरै इलाबोरेट गर्न चाहन्न। सबैजना जानकार नै छौँ। एउटा चिज के भने कर्णाली चाहिँ एउटा प्राइडको विषय हुनुपर्छ, पिटीको विषय होइन, होइन? यो दया, यो दयनीय भन्ने एङ्गलबाट भन्दा पनि यो गौरव र यो हाम्रो शिर उच्चो गर्ने विषय हो भन्ने रूपमा हामीहरू सजग हुनुपर्छ। मैले मेरो तर्फबाट गर्न सक्ने चिजहरू योगदानको रूपमा या आफ्नो व्यवसायको रूपमा जे गर्न सकिन्छ मैले मेरो तर्फबाट गरि नै रहेको छु। कर्णाली नेपालको मार्जिन या मार्जिनलाइज एरिया भन्नुभन्दा पनि त्यो चाहिँ हाम्रो बिगिनिङ हुन्छ जस्तो लाग्छ। Not just भाषा साहित्यको मात्र बिगिनिङ होइन, हाम्रो देशको संस्कृति कलाको बिगिनिङ पनि हो। जेनरली फिल्म बन्न थालेको 150 वर्ष जस्तो भयो संसारमा है। पहिला पहिला ब्ल्याक एन्ड व्हाइट फिल्महरू बन्थ्यो, त्यसपछि बलिउडमा फिल्म बन्न थालेको पनि अराउन्ड 100 इयर्सको आसपासमा छ। नेपालमा फिल्म बन्न थालेको 50-60 वर्षभन्दा बढी भइसक्यो। र कस्तो हुन्छ भने एज अ बिजनेस स्टुडेन्ट एउटा इनोभेसन हुन्छ, इनोभेसन गर्दाखेरि एकदम हाई रिस्क हाई रिटर्न हुन्छ। त्यो हलिउडले एउटा हिसाबको इनोभेसन गरेर उनीहरू एकदमै धेरै हाई रिटर्न गर्न सफल भए। अर्को भन्छ एउटा अर्ली इमिटेटर्स, अर्ली इमिटेटर्सहरू भनेको चाहिँ छिटो छिटो उनीहरूले चाहिँ त्यो आइडिया ग्र्याब गरेर अनि त्यसपछि इम्प्लिमेन्ट गरिहाल्ने। बलिउडहरू सायद अर्ली इमिटेटर्स भयो होला, 100 वर्ष अगाडि फिल्म बनाउन थाल्यो, उनीहरूले पनि मोरलेस फाइदा लिन सक्यो, किनभने अर्ली इमिटेटर्सलाई चाहिँ प्रुभन प्रिन्सिपलहरूमा, प्रुभन थ्योरिजमा काम गर्छ, अनि त्यही भएर उनीहरू एकदमै सक्सेस हुने हाई रेट हुन्छ। तर लेट इमिटेटर्सहरूको चाहिँ प्रब्लम के हुन्छ भने मार्केट सेचुरेसन भइसकेको हुन्छ अनि उनीहरूलाई खासै धेरै रिटर्न हुँदैन। नेपाली फिल्म इन्डस्ट्री चाहिँ सायद अलिअलि लेट इमिटेटर्सतिर पुग्यो कि होइन, हामीहरू अलिक ढिला सुरुवात भयौँ कि जस्तो लाग्थ्यो कहिले कहिले। तर फेरि कला भनेको चाहिँ कहिले पनि त्यो कम्पेयर गरेर हुने कुरा होइन। सायद नेपाली फिल्ममा समस्या के भएर चाहिँ हामी स्टिल इमिटेट गर्न खोजिरहेको छौँ होला, त्यही भएर समस्या भएको होइन। फिल्मलाई चाहिँ एज अ इमोसन हामीहरू चाहिँ एज अ ओरिजिनालिटीमा जाने हो भनेदेखि हामी लेट भएको छैनौँ, हामीहरू ढिलो भएको छैन, नेपाली चलचित्र क्षेत्र ढिलो भएको छैन। र नेपाली चलचित्र क्षेत्रलाई अब लेट इमिटेटरको ठाउँबाट इनोभेटरको पोजिसनमा लाने हो भने चाहिँ कर्णाली त्यो बिगिनिङ गर्ने पोइन्ट हुनसक्छ। त्यसमा भएको कथा, त्यसमा भएका साहित्यका कुराहरू, त्यसमा भएका स्टोरिजहरूलाई हामीले ग्र्याब गर्न सक्ने हो भने चाहिँ हामी फेरि एकचोटि वर्ल्डमा हाम्रो भाषा साहित्यको माध्यमबाट लिड गर्न सक्ने, इनोभेसनको फेजमा जान सक्ने एउटा पोइन्ट हुनसक्छ जस्तो लाग्छ। That I strongly believe it. अनि त्यही नै हो। अब आज धेरै लामो कुरा गर्नुभन्दा पनि सबैजनालाई उपस्थितिको लागि धन्यवाद दिँदै हाम्रो कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभललाई चाहिँ एउटा सफलताका साथ समापन गर्नलाई चाहिँ आजबाट सुरुवात भएको उद्घोष गर्दै once again thank you so much सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
रीतिरिवाजहरू छन् र नेपालको नेपाली भाषाको उद्गम थलो पनि कर्णाली भएको हुनाले त्यसलाई एउटा स्थापित गर्दै जाउँ र विशेष गरेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई एउटा प्रस्फुटन गरौँ भनेर यो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको अवधारणा अगाडि सारिएको हो र त्यही विषयमा हामी काम गरिरहेका छौँ। अर्को एउटा म के अनुरोध गर्न चाहन्छु भने कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले यो वर्ष विशेष गरेर कर्णालीमा अझै पनि धेरै कुराहरू अपुग छ, हुन त देशमा पनि धेरै ठाउँमा त्यस्तो समस्याहरू छ र विशेष गरेर कर्णालीमा धेरै अर्ग्यानिक कथाहरू, लुकेका कथाहरू छन्। त्यहाँ गोठालो जाँदा पनि कथा बन्न सक्छ, त्यस्ता किसिमका कथाहरू छन्। त्यस कारण ती कथाहरूलाई अब चलचित्रको पर्दामा उतार्नुपर्छ, अब त्यो काम हामीले गर्नुपर्छ भनेर यो वर्ष हामीले चाहिँ फिल्म स्टोरी ब्याङ्क कम्पिटिसन भनेर हामीले सुरु गरेका छौँ। यो जनवरीको 31सम्म हाम्रो यो प्रतिस्पर्धात्मक रूपमा हामीले यो कार्यक्रम गरेका छौँ र यो अहिले कथाहरू आउने क्रम जारी छ। हामीले नगद पुरस्कार सहितको व्यवस्था गरेका छौँ, होइन, 1 लाख पुरस्कार घोषणा गरेका छौँ र त्यो कथा आएमा त्यो कथालाई हामीले सिलेक्सन गरेर म आफै पनि सिनेमा मेकर पनि भएको हुनाले हामीले अब सिनेमाका पर्दामा चाहिँ कर्णालीका कथाहरू निकाल्नुपर्छ भन्ने धेरै निर्माता साथीहरूले, धेरै निर्देशक साथीहरूले मलाई भन्नुहुन्छ, कथामा अहिले एकदमै हामी कमजोरी भइरहेका छौँ, अर्ग्यानिक कथाहरू बजारमा चलिरहेका छन्, सामान्य किसिमले बनाएको अर्ग्यानिक सिनेमाले आज करोडौँको व्यापार व्यावसायिक सफलता पाइरहेको छ। ती कथाहरूलाई चाहिँ एउटा अब निकाल्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले चाहिँ यो चलचित्र कथा प्रतियोगिता शुभारम्भ गरेका छौँ। कथाहरू आउने क्रम जारी छ र विशेष त यो वर्ष चाहिँ कर्णालीलाई प्रोत्साहन गरौँ भनेर कर्णालीका कथाहरूलाई हामीले आह्वान गरिरहेका छौँ। जनवरी 31 तारिकसम्म ती कथाहरू आउनेछन् र हामीले वैशाखमा त्यसलाई चाहिँ पुरस्कृत पनि गर्नेछौँ र सिनेमा बनाउन उपयुक्त भएमा हामी सिनेमा पनि बनाउँछौँ भनेर घोषणा गरेका छौँ। त्यो कुरा पनि अनुरोध गर्न चाहन्छु र फिल्डमै काम गरौँ भनेर हामी कर्णालीको कार्यक्रम काठमाडौँ मात्रै नभइकन काठमाडौँ कर्णालीका विभिन्न जिल्लामा गर्दै आइरहेका छौँ। गत वर्ष हामीले रारामा गरेका छौँ र यो वर्ष हामी जुम्लामा यो कार्यक्रम महोत्सव गर्ने तयारी गर्दैछौँ। र महोत्सव भनेको रमाइलो अवार्ड हाहु टाइपको नभइकन हामी चाहिँ एउटा रिजल्ट नै निकालौँ भन्ने किसिमले स्थानीय तहलाई चाहिँ प्रोत्साहन गर्नको लागि आज हाम्रो प्रदेश सरकार पनि आउनुभएको छ। हाम्रो चलचित्र मन्त्री नै भन्नुपर्छ, सामाजिक मन्त्रालय अन्तर्गतै हाम्रो चलचित्र पर्छ। त्यस कारणले उहाँहरूसँग हामी समन्वय गरेर चाहिँ चलचित्रलाई प्रमोसन गरौँ। चलचित्र प्रमोसन गरेपछि टुरिज्मको डेभलप त भइहाल्छ र त्यो सँगसँगै जलवायुको एजेन्डाहरूलाई दिनको लागि भनेर यो कार्यक्रम यो उद्देश्यका साथ गरेका छौँ। त्यसरी बुझिदिनु हुन म सम्पूर्णमा अनुरोध गर्दै पुनः एकचोटि यो आजको घोषणा सभामा पाल्नुभएका सम्पूर्ण पाहुना लगायत सम्पूर्ण व्यक्ति।
झौका बारी गाउँका पुला कम्पनी सापुला बन्दी जया बैनै कम्पनी। सबैले भन्नुहोस् है, ताली पनि बजाउनु होला सँगै। हाँस्दै खेल्दै दिन काटौँला कम्पनी, घर बार भया बैनै कम्पनी। झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ। पक्कै पनि।
चलचित्रकर्मीहरू अथवा टेलिभिजनसँग सम्बद्ध अथवा नाटकसँग सम्बद्ध मानिसहरूसँग कुराकानी गर्दाखेरि हामी केही राम्रो सकारात्मक चिजहरू पायौँ र यसले मानिसहरूलाई ऊर्जा दिएको र चलचित्र क्षेत्रलाई सहयोग गर्नका लागि स्वयं त्यहाँको प्रदेश सरकार पनि जागरुक रहेको र स्थानीय सरकार पनि जागरुक रहेको हामीले पायौँ। त्यस कारणले यो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव लगातार रूपमा तेस्रो वर्ष भइरहेको छ। तेस्रो पटक भइरहेको यो महोत्सव चाहिँ हाम्रो चन्दजीको साह्रै ठुलो मेहनतले सम्भव भएको हो। उहाँले हामीलाई जोड्नु भएको छ र यसमा सहयोग गर्नुपर्छ भन्ने यस अर्थमा पनि भावना हो कि फिल्म टुरिज्मसँग रिलेटेड कुराहरू हामी जहिले पनि गर्छौँ, तर फिल्म टुरिज्मका लागि गभर्मेन्टबाट ठोस केही गर्न सकिएको छैन। गर्नुपर्छ भन्ने भावना भएको मान्छे म करिब 1.5 वर्षदेखि चलचित्र विकास बोर्डमा हुँदा हुँदै पनि पुराना ऐनका कारण, 26 सालदेखिको पुरानो ऐनका कारण हामीले ती चाहेका नयाँ चिजहरू खास गरिकन चलचित्र क्षेत्रमा सब्सिडाइज गर्ने, सहयोग गर्ने र फिल्म टुरिज्मलाई संसारभरि र स्थानीय रूपमा पनि विकास गर्ने काम चाहिँ हामीलाई ऐन नै हाम्रो बाधक हो। जसका कारणले गर्दाखेरि चाहेर पनि हामीले धेरै चिजहरू गर्न सक्दैनौँ। त्यसका खालि थ्योरिटिकल कुरामा मात्रै हामी गइरहेका छौँ, तर त्यसले पनि एउटा चेतना दिएको छ र गर्नुपर्छ भन्ने भावना आएको छ। जुन दिन हाम्रो ऐन बन्छ, अहिले माथिल्लो सदनमा हाम्रो ऐन छ, त्यो बनेको ऐन जुन दिन तल्लो सदन पनि पुरा भइसकेपछि जब त्यो ऐन आउला त्यस पछाडि यी चिजहरू पनि गर्न सकिएला। हामीले जहिले पनि भन्ने गर्छौँ र पहिला पनि भनेको थिएँ, कर्णालीका थुप्रै नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, नेपाल टुरिज्म बोर्डको साथीहरू यहाँ हुनुहुन्छ, सूर्यजी हो भाइ, मैले यताबाट हेर्दाखेरि प्रोफाइलबाट पनि चिनेँ भनेपछि मैले तपाईँको फेसबुक प्रोफाइल कति हेर्दो रहेछ अहिले भन्नुभयो नि। अनि सूर्य थपलियाज्यू, उहाँ एकदमै यसको बारेमा जानकार पनि हुनुहुन्छ। हामी सँगै धेरै कामहरू गर्ने भनेर अब बजेटले, चलचित्र विकास बोर्डको बजेटले नभ्याउँदाखेरि पनि सँगै जोइन्टली गर्ने भनेर थुप्रै कामहरू हामीले पाइपलाइनमा गरेका छौँ। केही दिनपछि त्यो बाहिर सार्वजनिक पनि होला। र फिल्म टुरिज्मका कुरा गर्दा संसारका थुप्रै ठाउँहरू त्यसले गर्दा विकास भएको छ। नेपालमै पनि प्रेमगीत चलचित्र अप्पर मुस्ताङमा खिचेपछि अथवा टेलिफिल्मको हकमा लाल पूर्जा कागबेनीतिर गएर खिचिसकेपछि त्यसले चाहिँ त्यो ठाउँको साह्रै ठुलो प्रचार प्रसार भएको थियो र मानिसहरू त्यहाँ जानका लागि लालायत भएका थिए। सुरुमा कति मान्छेहरू हिँडेर जान अथवा दुःख गरेर जान सकेनन्। अब भने सुविधा पनि भएपछि ती मानिसहरूको मनमा भएका कुराहरूले गर्दा आज थुप्रो मानिसहरू त्यहाँ पुगेका छन्। कर्णालीमा पनि त्यस्तै भएको छ। प्रदीप भाइको दुई दुईवटा फिल्महरू त्यहीँको ब्याकग्राउन्डमा खिचियो, तिनवटा फिल्म खिचियो त्यहाँ। र त्यस कारणले त्यो ब्याकड्रपको विषयमा चाहिँ मानिस जब जानकार हुन्छ त्यसले टुरिज्म ठुलो हिसाबमा बढाएको हुन्छ। र यो टुरिज्म फिल्मको इम्प्याक्ट भनेको चाहिँ कुनै फिजिक्सको मापन गर्ने यार्डस्टिकले नाप्न सकिँदैन। यो कति किलो चाहिँ यसले असर दियो, कति उचाइको कति असर दियो, कति किलोमिटर लम्बाइको असर दियो भन्ने हुँदैन। त्यस कारणले यो चाहिँ भावनाले बोकिने र यो एउटा इन्ट्यान्जिबल सब्जेक्ट भएको हुनाले सायद गभर्मेन्टमा रहनुभएका थुप्रै मानिसहरूले नबुझेको हुनसक्दछ, तर स्थानीय रूपमा चाहिँ बुझेको किन महसुस हुन्छ भने त्यहाँको प्रदेश सरकार र स्थानीय सरकारले यसलाई जहिले पनि काँधमा काँध हालेको छ र यसबाट हुन्छ भन्ने कुरा उहाँहरू विश्वस्त हुनुहुन्छ। यहाँहरूलाई थाहा छ आज संसारभरि नै, अथवा भनौँ जेम्स बन्डले जब, जहिले पनि म उदाहरण दिन्छु, फुकेटको त्यो सानो टापुमा जब जेम्स बन्डले आफ्नो चाहिँ रोजर मुरले विलेनलाई स्टिमबोट इन्जिनमा त्यो सानो टापुको वरिपरि घुमाए, यो 69तिर हुनुपर्छ, 1969तिर पुरा युरोपले भन्यो कि यो ठाउँ कहाँ हो, यो ठाउँ थाइल्यान्डको फुकेट हो भनेर भन्ने बित्तिकै आज त्यो जेम्स बन्ड टापुको नामले चर्चित भयो र सारा युरोप त्यो वर्षको समर त्यहाँ मनाउन पुग्यो। र त्यस पछाडि त अब त्यो वर्ल्ड वाइड नै उनीहरूले नै पब्लिसिटी गरे त्यो ठाउँ। आज त्यहाँको टुरिज्म त्यो लेभलमा छ। हामीसँग भएका प्रशस्त चिजहरूलाई हामीले मार्केटिङ गर्न सकेको छैनौँ। त्यो मार्केटिङ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। जो त्यस्ता खालका प्रशस्त चिजहरू कर्णाली भेगमा छ र नेपालका अन्य थुप्रै ठाउँहरूमा पनि छ। त्यस कारणले कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2082मा चलचित्र विकास बोर्डको तर्फबाट गएको 2 वर्षहरू जस्तै पोहोर साल हामीले अझ सक्रिय सहभागिता गरेका थियौँ र यस वर्ष पनि त्यो चिजलाई कन्टिन्यू राख्ने प्रतिबद्धता व्यक्त गर्दै यस्ता प्रकारका फेस्टिभलहरू लगातार भइरहोस् र सबै क्षेत्रको पूर्ण सहयोग रहोस् र खास गरिकन पत्रकार साथीहरूले यी चिजहरूलाई अत्यन्त उत्साहका साथ आफ्नो कलमबाट, आफ्नो आवाजबाट, आफ्नो क्यामेराको लेन्सबाट, कम्प्युटरको माउसबाट कृपा गरिकन संसारभरिका मानिसहरूमा पुर्याइदिनका लागि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
लागिरहेको छ। र सुरुवाती दिनमा अहिले डिजिटलाइज भएको छ धेरै चिजहरू चाहिँ, चाहे त्यो छायाङ्कन गर्न होस्, चाहे स्टोरी लेख्न होस्, चाहे हरेक चिजले चाहिँ सहज अवस्था भइरहेको छ। तत्कालीन समय, त्यो पनि रिलको समय होइन, धेरै बाधा व्यवधानका बिचमा पनि नेपाली चलचित्र क्षेत्रलाई त्यो बेला उहाँका अधिकांश सिनेमाहरू चाहिँ सर्वाधिक सफल भएका छन् कमर्सियल रूपमा पनि। र विशेष गरेर नेपाल देश मात्र नभइकन उहाँ पाकिस्तानको पनि सुपरस्टारको रूपमा उदय हुनुभयो, देशको नाम रोसन गर्नुभयो र सँगसँगै भारत, बङ्गलादेश, म्यानमार लगायतका विभिन्न देशको एउटा संयुक्त सिनेमाहरू पनि खेलिसक्नुभएका आदरणीय यस फिल्म फेस्टिभलका सल्लाहकार म शिवश्रेष्ठ दाईलाई पनि स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। त्यसै गरी साँच्चीकै यो कर्णाली फिल्म फेस्टिभल सुरुवात गर्दाखेरि दुःखको साथी भन्नुपर्छ। यो हामीले चाहिँ एकदमै दुःख गरेर यो शुभारम्भ गरेका हौँ यो महाअभियान। हाम्रो उद्देश्य भनेको अवार्ड डिस्ट्रिब्युसन मात्र छैन, हामीले चाहिँ अहिलेको वर्तमान समयलाई र आउने भावी समयलाई पनि एउटा मध्यनजर गरेर क्लाइमेट चेन्जको इस्युमा पनि हामीले काम गरिरहेका छौँ। सिनेमा र टुरिज्मलाई सँगसँगै जोडेर हामीले चाहिँ एउटा जलवायु सचेतना अभियान पनि हामीले सञ्चालन गर्न गइरहेका छौँ। त्यो अभियानको सुरुवात गर्ने एउटा पालिका प्रमुखको हैसियतले, स्थानीय सरकार प्रमुखको हैसियतले गुराँस गाउँपालिकाका अध्यक्ष आदरणीय टोप बहादुर विशीज्यू पनि आउनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। उहाँ दैलेखदेखि नै यो कार्यक्रमको लागि आउनुभएको छ, यो हामीलाई चाहिँ ऊर्जा थप्नको लागि आइरहनु भएको छ, म स्वागत गर्न चाहन्छु। र त्यसै गरी यो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव जुन रूपमा हामी एउटा गत वर्ष हामीले राराबाट चाहिँ उद्घोष गरेका छौँ कि जलवायु परिवर्तनले जुन नेपालमा असर गरेको छ त्यसमा पनि नेपालको हिमाली भाग विशेष गरेर कर्णाली क्षेत्रलाई चाहिँ जुन किसिमको एउटा असर गरिरहेको छ त्यसको क्षतिपूर्ति चाहिँ हामीले पाउनुपर्छ भन्ने एउटा उद्घोषका साथ हामीले रारा तालको किनारबाट हामीले नयाँ सन्देश प्रवाह गरेका थियौँ। त्यो चाहिँ हाम्रो यो चलचित्र महोत्सवको सद्भावना दूत अहिलेका नेपाली चलचित्रका सुपरस्टार प्रदीप खड्काजीलाई पनि म स्वागत अभिवादन गर्न चाहन्छु। र त्यसै गरी यो चलचित्र महोत्सवका विभिन्न कानुनी जटिलताहरू, विभिन्न अब हामीले यसलाई अझ कसरी संस्थागत रूपमा गर्न सकिन्छ, कसरी एउटा सामूहिक रूपमा सबैको अपनत्व गर्न सकिन्छ भन्ने उद्देश्यले सामूहिक कार्य गर्नको लागि हामीले विभिन्न सुरुवातहरू गरिरहेका छौँ। र यसमा कानुनी रूपमा हामीलाई जुन किसिमको एउटा साथ सहयोग, जुन सुझाव निर्देशना दिनुभएको छ, म यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका कानुनी सल्लाहकार।
रोयाको आवाज कोही सुन्दैनन् काना, कोही सुन्दैनन् काना, कर्णाली रोयाको आवाज। हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा खस भाषाको उद्गम स्थल। हुन्छ कठै बरा, हुन्छ कठै बरा, राजाको सौतेली बेबर। हुन्छ कठै बरा, हुन्छ कठै बरा, राजाको सौतेली बेबर। हजुर नमस्कार, म पञ्च।